नेपाली कथानक चलचित्र लाज शरणमको पोस्टर सार्वजनिक भएको छ। निर्माण टिमले आज चलचित्रको तीनवटा पोस्टर सार्वजनिक गरेको हो। पहिलो पोस्टरमा कफिनभित्र हरिश निरौला कक्रोच, विजय बराल, सागर लम्साल बले र अर्जुन घिमिरे पाँडे छन्। कफिनभित्रबाट उनीहरू आश्चर्य र रमाइलो मिश्रित भावमा बाहिर हेरिरहेका छन्। दोस्रो पोस्टरमा कफिनमाथि उभिएर हातमा तराजु बोकेर एक व्यक्ति उभिएका छन्। तराजुमा यार्सा र सुनको बिस्कुट जोखिरहेको छ। सुनको बिस्कुटको तौल यार्साको भन्दा भारी देखाइएको छ। उसको अगाडि हिमाल र त्यसको काखमा बस्ती छ। तराजु बोक्ने कलाकार को हो भनेर चिन्न सकिँदैन। अर्को पोस्टरमा हरिश र विजय छन्। हरिशको ढाडमा बसेर विजयले मान्छेको हड्डीको शङ्ख फुकिरहेको देखिन्छ। यसले प्रतिशोध साधिरहेको देखाइएको छ। पोस्टरले लाज शरणमले गम्भीर विषयलाई रमाइलो तरिकाले कथा भन्ने अनुमान लगाउन सकिन्छ। चलचित्र लाज शरणम् महाशिवरात्रिको अवसर पारेर फागुन 14 गतेबाट प्रदर्शन हुँदैछ। यो चलचित्रलाई कुमार कटेल जिगिरी ब्रोले निर्देशन गरेका छन्। चलचित्रमा मुकुन्द श्रेष्ठ, विजय बराल, प्रशान्त ताम्राकार, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, माला लिम्बूसँगै सक्कीगोनी टिमबाट अर्जुन घिमिरे पाँडे, सागर लम्सार बले, हरिश निरौला कक्रोच, प्रियाना आचार्य मुन्नी, बबिन राई गल्फने बाजे, राम भजन कामत, कमलमणि नेपाल खुपीको बाउ लगायतको कलाकारको पनि अभिनय छ। चलचित्रमा नवीन श्रेष्ठ निर्माता, राम नरेश शाह र सिर्जना खड्का सहनिर्मातामा छन्।